प्रगति गर्न सकोस्। सबैको सानो सानो बचतहरू सङ्कलन गरेर उत्पादनमूलक क्षेत्रहरूमा अझ वृद्धि हुन सकोस्। राज्यको नीति पनि त्यही छ, तीन खम्बे अर्थनीति, जो सहकारीलाई पनि एउटा आर्थिक विकासको मेरुदण्ड मानेको छ। त्यसमा यो किसान कृषि सहकारी संस्था पनि एउटा समाज, देश र जनताको सारथी बन्न सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु र आगामी दिनहरूमा अझै पनि धेरै धेरै उन्नति प्रगतिका कामहरू गर्दै जाओस् भन्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद आदरणीय खेम सरलाई। यतिखेर म कार्यक्रमलाई अतिथि सम्मानको लागि अगाडि बढाउन चाहन्छु र हाम्रो कार्यक्रमलाई अमूल्य समय दिएर यतिन्जेल बस्नुहुने आदरणीय सागर थुलुङ राईज्यूलाई सम्मान गरिदिनु हुनको लागि संस्थाका सचिव मोहन राईज्यूलाई म अगाडि निम्त्याउन चाहन्छु। उहाँ कार्यव्यस्तताले गर्दा उहाँको अर्को संस्थामा निस्किनुपर्ने भएको कारणले सागर थुलुङ राईज्यूलाई सम्मान। सभापतिज्यू मार्फत अतिथि सागर थुलुङ राईज्यूलाई सम्मान गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। उहाँ कार्यव्यस्तताले निस्किनुपर्ने भएकोले। र हामी अन्तिम अन्तिम चरणमा छौँ। अब धेरैमा 5 मिनटको समयको लागि म शान्तपूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। यतिखेर हाम्रो वार्डका पिता, हाम्रा वडाध्यक्षज्यू जो आजको कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ, उहाँबाट शुभकामना मन्तव्य प्रस्तुत हुने क्रममा हामी छौँ र पक्कै पनि उहाँ हामी सबैको वार्डको अभिभावक भएकोले सहकारीका विभिन्न विषयका समस्याहरू, चुनौतीहरू, अप्ठ्याराहरू अथवा सहजीकरण गर्ने सम्बन्धमा उहाँ नगरको प्रवक्ता पनि हुनुभएकोले यी सबै कुराहरूको चाहिँ सम्बोधन हुने गरिकनको महत्त्वपूर्ण मन्तव्य प्रस्तुत गरिदिनु हुनको लागि प्रमुख अतिथिज्यू बहादुर आङ्बेज्यूलाई म यस मञ्चमा निमन्त्रणा गर्न चाहन्छु। एकपटक उहाँलाई जोरदार तालीले स्वागत गरौँ। हामी सबैको अभिभावक हुनुहुन्छ उहाँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू दीपक करणीय सर। र आज यस किसान कृषि सहकारी संस्थाको सातौँ वार्षिक साधारण सभामा कार्यक्रममा सभाध्यक्ष ग्रहण गर्नुहुने सभा अध्यक्ष यस संस्थाका अध्यक्ष श्री हरिशङ्कर सिलवालज्यू, त्यसै गरिकन विशिष्ट अतिथिमा पाल्नुभएका श्री झिलझिले माध्यमिक विद्यालयका प्राध्यापक श्री खेम निरौलाज्यू, त्यसै गरिकन विशिष्ट अतिथिमा पाल्नुभएका पशुपति एकाडेमी बोर्डिङ स्कुलका प्राध्यापक श्री चन्द्रप्रसाद खनालज्यू, त्यसै गरिकन चौतारी बचत तथा ऋण सहकारी संस्थाका प्रतिनिधि अध्यक्ष श्री कुमार झिङ्लाबुज्यू र झिलझिले बजार व्यवस्थापन समितिका अध्यक्ष श्री बजरङ अग्रवालज्यू, हाम्रो सरोकार .com online खबर पत्रिकाका सम्पादक अनिल देव चामलिङ राईज्यू, त्यसै गरिकन शताब्दी साप्ताहिक खबर पत्रिकाका साप्ताहिक सम्पादक श्री कृष्णचन्द्र सेलिङज्यू र हाम्रो युट्युबर पत्रकार श्री नारायण शिवाकोटीज्यू लगायत यस किसान कृषि सहकारी संस्थाका सचिव मोहन राईज्यू, मैले माफ गर्नुहोला, उपाध्यक्ष सन्जु माझीज्यू, सचिव मोहन राईज्यू, कोषाध्यक्ष दिपेश रिजालज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र आज यस कार्यक्रममा पाल्नुभएका किसान कृषि सहकारीका संस्थाका सम्पूर्ण शेयर सदस्यज्यूहरू र बचतकर्ताज्यूहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र शिवसताक्षी नगरपालिका वडा नम्बर 11 को तर्फबाट तपाईँहरू सबैजनालाई न्यानो न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार दिनुहोला। नमस्कार। यो सहकारी संस्था भनेर सहकारी भन्दै गर्दाखेरि अघि नै हाम्रो अगाडिको वक्ताज्यूहरूले भनिसक्नु भएको छ, मैले भन्ने त्यसलाई दोहोऱ्याइराख्नुपर्ने छैन। अघि दीपक सरले भनिसक्नु भएको छ कि आज ब्याङ्क र सहकारीको संस्थाप्रतिको यो ब्याङ्क भनेको एउटा ठुलो संस्था हेरेको देखिन्छ, तर यसको मालिक को हो, यो कहाँबाट सञ्चालन भइरहेको छ, त्यो कुराहरू थाहा हुँदैन। तर सहकारी संस्था भनेको यहीँ हाम्रै ठाउँमा रहेको छ, हामीले नै बचत गरेको सहकारी संस्थालाई चाहिँ सञ्चालन गर्दाखेरि त्यो सहकारी एउटा सहकारी यो संस्था चाहिँ भनेको हामी नै यस संस्थाको मालिक पनि हौँ भन्ने कुराहरूमा हामीले बुझ्नुपर्दछ। र अगाडिको वक्ताज्यूले भन्नुभएको थियो, पारिजात सहकारी संस्थाका सचिव सागर राईज्यूले भन्नुभयो, यो हामीले पनि कार्यपालिका बैठकमा बार बार कुरा उठिरहेको छ। आज सहकारी संस्थाप्रतिको धेरैजनालाई चाहिँ आज यो विश्वास नलाग्ने भइरहेको देखिरहेको छौँ। किनभने यो अहिलेको आर्थिकको यो समस्या पनि छ, समस्या सँगसँगै मान्छे आफै पनि अटेर पनि गरिरहेको अवस्था देखिरहेको छ। र अघि पारिजात सहकारी संस्थाका सचिवज्यूले भन्नुभयो कि हामीले नगरपालिकाको माइनिटिङ गरेको छौँ, हामीले यो नियमहरू बनाएका छौँ, अब तपाईँहरू नडराउनुहोस् भनेर भनिसक्नु भएको छ। त्यो कुरालाई मैले दोहोऱ्याउन चाहिनँ। र हामीले कार्यपालिका बैठकमा यो कुरा उठ्दै गर्दाखेरि सहकारी संस्था आज हामीले चलाउँदै गर्दाखेरि यो सहकारी संस्थाले किन सहकारी संस्थालाई को चाहिँ जनताको विश्वास उठ्दैछ भन्ने कुराहरूमा आउँदै गर्दाखेरि आज सहकारी संस्थालेबाट ऋण लिएको हुन्छ, ऋण लिएर गइसकेपछि भोलि ऋण नतिर्ने यो समस्याले गर्दाखेरि हामीले यो हाम्रै संस्था हो, हामी नै यो संस्थाको मालिक हौँ भन्ने सोचेर हामीले त्यसमा त्यो संस्थाप्रतिको चाहिँ यो ऋण लिने पनि हामी नै हौँ र तिर्ने पनि हामी नै हौँ र यसबाट आएको ब्याजको मुनाफा पनि हामीले नै पाउनेछौँ भन्ने कुराहरू बिर्सिरहेको अवस्था देखिरहेको छ। यो समस्याहरू आउँदै गर्दाखेरि नगरपालिकामा बार बार कुरा उठिरहेको छ, यो समस्याको समाधान कसरी गर्ने भन्ने कुरामा लागि नै रहेको छौँ। र यो कार्यपालिकामा बैठकमा कुरा उठ्दै गर्दाखेरि धेरै कुराहरूको छलफल हुँदाखेरि यो सहकारी संस्थाहरूको चाहिँ ऋण लिएर नतिर्नेहरूको लागि चाहिँ हामीले के एउटा नियम बनाउने, हामीले यस ठाउँमा रहेको व्यक्तिहरूको भोलिको दिनमा ऋण लिएर जाने मान्छेहरूको चाहिँ संस्था यो सहकारी जुनै पनि सहकारी संस्थाहरूबाट आएको निवेदनहरू फल्ना फल्ना मान्छेको व्यक्तिको कोड गरेर नाम र नागरिकता नम्बरसहित आएर नगरपालिकामा पुर्याइसकेपछि त्यो मान्छेहरूले चाहिँ ऋण नतिरेको भनेर चाहिँ यति ऋण छ नतिरेको भन्ने कुराहरू आउँदाखेरि चाहिँ ती मान्छेहरूलाई चाहिँ हामीले नगरपालिकाले कोड गरेर चाहिँ ती मान्छेहरूको पाउने सेवा सुविधा, यो नगरपालिकाबाट पाउने सेवा सुविधाहरू चाहिँ सबै कटौती गरेर हुन्छ कि कसो गरेर हुन्छ? सहकारीको यो ऋण चाहिँ सबै तिर्नुको लागि बाध्य बनाउनुपर्छ यो। किनभने बाध्य बनाउनुपर्छ भन्दाखेरि पनि ऋण त उहाँहरूले पैसा त लिएर जानुभएको हुन्छ, तर पैसा तिर्ने बेलामा चाहिँ उहाँहरूले लगेकै छुइनँ, त्यत्तिकै भिख मागेको जस्तो नै देखिरहेको छ। अहिले यो सहकारी संस्थाको कर्मचारीज्यूहरूलाई धेरै समस्या भइरहेको छ, पदाधिकारीज्यूहरूलाई। ऋण लाने बेलामा चाहिँ मलाई यसरी पैसा चाहिएको छ भनेर धेरै सहकारी संस्थालाई न्याउ न्याउ गर्नुहुन्छ, पछाडि ऋण तिर्ने बेलामा चाहिँ फोनै नउठाउने, फोन गर्दाखेरि पनि रिसाउने, अनि त्यहाँदेखि पछि घरमा जाँदाखेरि पनि बाज्ने जस्ता कुराहरू भइरहेको छ। र मैले अब यस अघि यो साधारण सभा यो तपाईँहरूको यो बुक हेर्दै गर्दाखेरि मैले अघि हेर्दाखेरि त्यहाँनिर धेरैजना अध्यक्षज्यूले पनि पढेर वाचन गरेर सुनाउनु भयो। यो वाचन गरेर सुनाउँदै गर्दाखेरि मलाई धेरै दुःख पनि लाग्यो। 41जना ऋण नतिर्ने यस संस्थामा पनि 41जना हुनुहुँदो रहेछ। यो 41जनामा म शिवसतासी नगरपालिका वडा नम्बर 11 को भएको हुनाले गर्दाखेरि अहिले तत्कालको लागि हजुरहरूले मैले अघि अध्यक्षज्यूलाई पनि अलिकति भन्नु चाहिँ भनेको छु, 11 नम्बर वडाको चाहिँ ऋण नतिर्ने जो जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको नाम र फोन नम्बर र ऋण कति लिनुभएको छ त्यो चाहिँ हामीलाई एक प्रति तपाईँहरूले निवेदनसहित एक प्रति दिनुभयो भने म उहाँहरूको सबैजनालाई एकपल्ट म आफै फोन गरेर उहाँहरूलाई बोलाएर के गर्ने हो, यसरी तपाईँहरूले पैसा तिर्नुभएको रहेछ भनेर भन्छु। त्यस पछाडि पनि उहाँहरूले यो ऋण तिर्नको लागि आलटाल गर्नुभयो भने म उहाँहरूलाई वडा कार्यालयको तर्फबाट पत्र काटेर तपाईँहरू र यो सहकारी संस्था र ती ऋण नतिर्ने व्यक्तिहरूलाई बोलाएर दुई बिचमा आपसी छलफल गराएर उहाँहरूलाई के के सम्म गर्न सकिन्छ, के कारबाही कसरी गर्न सकिन्छ र उहाँहरूलाई कसरी ऋण तिर्नका लागि प्रोत्साहित, उहाँहरूलाई कसरी ऋण तिर्नका लागि बाध्य बनाउने भन्ने कुराहरूमा हामी आपसी छलफल गरेर त्यो छलफलले निर्णय गरेर गर्ने र त्यस पछाडि उहाँहरूलाई ऋण तिर्न बाध्य बनाउनु पर्छ भन्ने कुराहरू राख्दै र यो सहकारी संस्थाहरूलाई आज यो किसान कृषि सहकारी संस्थाको मात्रै होइन, अरू संस्थाहरूको पनि सहकारीको पनि यो समस्या आइ नै रहेको छ। यी सहकारी संस्थाहरूलाई यो समस्याबाट कसरी समाधान गर्ने भन्ने कुरामा नगरपालिकामा धेरै कुराहरू उठिरहेको छ। र यो अब हामीले नगरपालिका कार्यपालिका बैठकबाट यी समस्याहरूलाई समाधान गर्नका लागि हामीले पनि पहल गरि नै रहेको छौँ। र अब बिस्तारै यो समस्या सबै समाधान हुन्छ र भन्ने कुराहरू राख्दै र आज यस कृषि सहकारी संस्थाको सातौँ वार्षिक साधारण सभा सभ्य र भव्य तरिकाले सम्पन्न भएको हुँदा यो फेरि पनि आउने दिनहरूमा पनि यसरी नै यस संस्थाको उन्नति प्रगति सहितको शुभकामना दिँदै मेरा छोटा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद। आकर्षक व्यक्तित्वको आकर्षक मन्तव्य आइसकेको छ। किसान कृषिले निवेदन तयार पार्नुपर्ने कुरा प्रस्तुत भयो। हुन पनि हो, व्यक्तिगत स्वभाव र अटेरीपनसँग सम्बन्धित ऋणीहरूलाई चाहिँ जबसम्म राज्यका निकायले आवश्यक कदमहरू, कारबाहीका प्रक्रियाहरू अगाडि बढाउँदैनन् तबसम्म हामी निरीह भएर उहाँहरूलाई अनुरोध गर्नु सिवाय अर्को विकल्पमा हामी जान सक्दैनौँ र सकिरहेका पनि छैनौँ। उहाँको यो सहयोग, उहाँको यो प्रतिबद्धतालाई हामीले अक्षरशः पालना गरेर भोलिदेखि नै त्यो प्रक्रियामा हामी अगाडि बढ्नेछौँ भन्दै अबको क्रममा अतिथिजनहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ र कार्यक्रमको सभापतिज्यूबाट अतिथिगणहरूको म नामावली एकमुष्ट रूपमा वाचन गर्दछु र उहाँहरूको यतिन्जेलको समयको लागि धेरै धेरै धन्यवाद। र यतिखेर सम्मान गर्नुपर्ने अतिथिज्यू चन्द्र प्रसाद खनालज्यूलाई म अगाडि निम्त्याउन चाहन्छु। त्यस्तै गरी खेम निरौला सर, त्यस्तै गरी कुमार थेङ्लाबुज्यू, त्यस्तै गरी बजरङ अग्रवालज्यू, उहाँहरूलाई सम्मान गरिदिनु हुनको लागि सभापतिबाट। त्यस्तै गरी हाम्रो प्रमुख अतिथिज्यूलाई पनि म त्यही लाइनमा जोडिनु हुनको लागि र प्रमुख अतिथिज्यू हुँदै अन्य अतिथिज्यूहरूलाई सम्मानको कार्यक्रम अगाडि बढाइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। मायाको चिनो हामीले तयार गरेका छौँ। धेरै धेरै धन्यवाद। उहाँहरूको महत्त्वपूर्ण समयको लागि किसान कृषि सहकारी संस्था लिमिटेड परिवार हार्दिक आभार प्रकट गर्न चाहन्छ। यस्तै गरी उपस्थित सम्पूर्ण सेयर सदस्यज्यूहरू जो हामीसँग अन्तिम समयसम्म बसेर कार्यक्रमलाई शोभनीय बनाइराख्नु भएको छ र कति सेयर सदस्यहरू उपस्थिति जनाएर कार्यक्रमको आर्थिक भरपूर्ण कार्यक्रमको हामीलाई साथ दिनुभएको छ। सम्पूर्ण सहयोगी, सम्पूर्ण संस्थाका शुभचिन्तक सेयर सदस्यज्यूहरूमा उहाँहरूलाई धन्यवाद गर्दै धन्यवाद। र यथास्थानमा कार्यक्रम समापन हुनै लागेको छ। समापनलाई पनि शोभनीय बनाइदिन हुनको लागि अतिथिज्यूहरूलाई मैले अनुरोध गरेँ। र किसान कृषि सहकारी संस्थालाई आजको दिनसम्म ल्याइ पुर्याउनु हुनको लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा योगदान गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद तथा आभार प्रकट गर्दै कार्यक्रम आजको यस सातौँ वार्षिक साधारण सभाको उद्घाटन सत्र कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि आजको कार्यक्रमको सभापति हरिशङ्कर सिलवालज्यूलाई म विशेष अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज किसान कृषि सहकारी संस्थाको सातौँ वार्षिक सभामा पाल्नुभएका आजका आकर्षक व्यक्तित्व यसै वडाका वडाध्यक्ष प्रमुख अतिथि बहादुर आङ्बोज्यू, त्यसै गरी झिझिले माविका प्र खेम निरौलाज्यू, त्यसै गरी पशुपति एकाडेमी स्कुलका प्रिन्सिपलज्यू, यस संस्थामा पाल्नुभएका निम्तोलाई पाल्नुभएका विभिन्न सङ्घ संस्थाका साथीहरू, पत्रकार आदरणीय दाईहरू, त्यसै गरी यस निम्तोलाई स्वीकारेर पाल्नुभएका यस संस्थाका शेर सदस्य महानुभावज्यूहरू र बचतकर्ता साथीहरू, यसै संस्थाका पदाधिकारी साथीहरू, आज किसान कृषि सहकारी संस्था सातौँ वार्षिक साधारण सभा भव्य र सभ्य ढङ्गले सम्पन्न भएकोमा यहाँहरूलाई म किसान कृषि सहकारी संस्थाको अध्यक्षको तर्फबाट हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय सहकारी।